हाम्रो उहाँहरू लिडरहरूसँग, हरेक महासङ्घका लिडर सबैसँग उहाँहरूसँग म गएँ। मैले भने पहिले कुरा प्रभु मलाई माफ गर्नुहोस्, सायद मैले जान्न अनजानमा मैले तपाईँहरूसँग सायद कति काम गर्दाखेरि मन मोटाव भयो होला, कति मन दुखायो होला, पास्टर माफ गर्नुहोस्, मलाई क्षमा गर्नुहोस् भनेर म आएँ। उहाँहरूसँग मैले क्षमा मागेँ। अनि त्यसपछि हाम्रो यो अभियान मैले के भन्नु भने हामी यो अभियान गर्नुपर्छ। त्यसको रिजल्टको साथमा आज के भयो, महासङ्घ आज के भन्छ, अनि त्यसमा गएर एनसिएस आज के भयो, आज एकतामा आयो। त्यतिखेर म कारणवश त्यतिखेर म अमेरिकामा थिएँ, तर मैले युट्युबमा हेरेँ, म खुसी भएँ, प्रार्थना गरेँ, प्रभु धन्यवाद दिएँ, प्रभु मैले यो अभियान सुरु गरेको थिएँ, मैले पास मङ्गलमा भन्थेँ एनसिएफ, एनसिएस र महासङ्घ किन आज एकतामा आउनु, तपाईँहरू किन आज अमेरिका भएर आज एकले अर्को विरोध गर्नुहुन्छ, तपाईँहरूको एउटा नमुना किन गर्नुहुन्न? पास्टर बुवाले भन्नुभयो त भन्नुहोस्, पास्टर सामुएल कहाँ आउनुपर्छ म भन्छु, यो कुरो म भन्छु भनेर भन्नुभयो। तपाईँले जम्मा गर्नुहोस्, भेला जम्मा गर्नुहोस्। अनि म अमेरिकाबाट आएर मैले भेला जम्मा गर्ने मैले प्रार्थना गरेको थिएँ, तर जे होस् त्यो काम भयो। प्रभु स्तुति, हालेलुया। आज एवं प्रकारले हरेक बिग्रेको कुरा हामीले सुधार्ने पवित्र आत्माले आज रिभाइभल यस्ता भावना, यस्ता विचारहरू चाहिँ जन्म दिनुहुन्छ। हालेलुया। आज रिभाइभल बोकेर हिँड्ने मान्छेमा सद्भावना, प्रेम, सहनशीलता, पवित्रता, परमेश्वरको बोलावट हरेक कुरा हुँदछ। हालेलुया। आज हामीले यो काम गर्नुको लागि परमेश्वरले हामीलाई एउटा टिमलाई आज हामीले उहाँले जोड्ने हुनुहुन्छ। र पाँचौँ कुरा मैले भनेको छु, चौथो कुरा, रिभाइभललाई हामीले सुरक्षा गर्नुपर्छ। सुरक्षा गर्नको लागि बारम्बार यस्ता क्याम्पहरू, गोष्ठीहरू हामीले गरिरहनुपर्छ। बारम्बार हामीले ती वचनमा हामी सम्झिरहनु पर्दछ। ती वचनलाई हामीले प्रेरणादायीको रूपमा हामीले यी वचनलाई हामीले लिइरहनु पर्दछ। आमेन। र पाँचौँ भनेको जागृतिको लागि हामीले अनेक किसिमका शिविरहरू या त उपवास प्रार्थना सभाहरूको आयोजना गर्नुपर्दछ। उपवास प्रार्थनाको सभा, उपवास प्रार्थनाको सभा बेगर जागृति असम्भव छ। हालेलुया। जागृति असम्भव छ। उपवास प्रार्थना, अब हामीले उपवास प्रार्थनालाई हामीले आह्वान गर्छौँ। हामीले यो क्याम्पमा पनि हामीले अहिले अब एकछिनमा एक घन्टाको हाम्रो प्रार्थना हुन्छ, प्रार्थना हुन्छ। तपाईँहरूलाई हामीले धेरैलाई त्यहाँ पनि लेखेको छ, उपवास प्रार्थना हुन्छ भनेर हामीले लेखेको छौँ। अनि यो गरिरहनुपर्छ। अब हाम्रो प्रार्थना छ एक दिन दसौँ हजार, बीसौँ हजार मानिसहरू एक ठाउँ भेला भएर उपवास प्रार्थना गर्नेछन्। हालेलुया। यो देशमा त्यो दिन, त्यो समय नेपाल राष्ट्रिय व्यापी रूपमा त्यो प्रसारण हुनेछ। आमेन। हाम्रै भाइहरूले भ्याउँदैन, त्यो राष्ट्रले प्रसारण गर्नेछ त्यो दिनमा। त्यो दिन अब निकटमा छ, त्यो दिन आउँदैछ। हालेलुया। अनि परमेश्वरले हेर्नुहुन्छ स्वर्गबाट, नेपाली इसाई मण्डली विश्वास एकतामा आए, अब म पवित्र आत्मा पठाउनेछु। अबको दशकमा परमेश्वरले धेरै मण्डलीमा पवित्र आत्माले अभिषेक गर्दै हुनुहुन्छ। अनि डबल सङ्ख्यामा विश्वासमा मानिसहरू आउनेछन्। मानिसहरूले प्रभुलाई उद्धार मुक्ति भनेर त्यो स्वीकार गर्नेछन्। र छैटौँ कुरो के छ भन्दाखेरि जागृतिको अवरोध या बाधाहरूलाई हामीले चिन्न सक्नुपर्छ। जागृतिका बाधाहरू के हो? जागृतिको बाधाहरू के हो? हामीबाट ती कुरा निस्कनुपर्छ। सहमति नहुने, विरोध गर्ने, सहभागी नहुने, होइन? यही हो नि त, यही हो नि त हामी जागृतिका बाधाहरू। अनि यी बाधाहरूलाई हामीले चिन्नुपर्छ। ती बाधाहरूको लागि हामीले प्रार्थना गर्नुपर्छ। आज जागृतिको बाधाहरू नेपालमा छ र विश्वमा कयौँ देशमा ती बाधाहरू छ। Obstacle for the revival. आज त्यसो गर्दाखेरि आज रिभाइभल आउन सकिरहेको छैन, पवित्र आत्मा आउन सकिरहनु भएको छैन। पवित्र आत्मालाई आज रोकिरहनु भएको छ। पवित्र आत्मा तपाईँलाई आज दुःख दिइरहनु भएको छ। पवित्र आत्मालाई तपाईँलाई आज चिन्तित गराइरहनु भएको छ। अनि पवित्र आत्मा आउन सक्नुभएको छैन। अनि जब पवित्र आत्मा आउन, तब तपाईँको जीवनमा जागृति आउँछ। जागृति भनेको पवित्र आत्माले तपाईँलाई पुनर्जीवित गर्नु। हालेलुया। अनि यो काम अनि पवित्र आत्माको वरदान तपाईँको जीवनमा कार्यान्वयन भएको छैन। तपाईँले प्रार्थना गर्दा के रोगी निको हुँदैन, तर त्यस्तो पनि आज तपाईँहरू कतिजना रोगी हुनुहुन्छ। अघि हाम्रो पास्टर हिरा काजीले भन्नुहुन्छ, पास्टर बुवा म 2-3 बारतिर मैले रोगीहरू छ भने 8-10 जना म लिएर आउँछु भनेर उहाँ जानुभयो, होइन? विशेष किसिमको वरदान, रोग निको पार्नको लागि विशेष वरदान चाहिन्छ। विशेष यो कुरामा तपाईँ सहमत हुनु त अलिकति विरोध पनि हुनसक्छ, भन्नु सक्नु होला।
परमेश्वरले 9वटा वरदान किन दिनुभएको? 9वटा वरदान सबैलाई परमेश्वर दिनुभएको छैन, सबैले पाउँछ भन्ने कुरो होइन। यदि कसैले भन्दा मैले 9वटा वरदान पाएको छु भने त्यो मानिस चाहिँ गलत हो, त्यो मानिस गलत हो। मैले पनि 9वटा वरदान पाएको छु। र परमेश्वर यस्तो वरदान दिन्छ यस्तो व्यक्तिलाई जुन व्यक्तिले रोगी निको पार्न सक्छ, जुन व्यक्तिले भुताले भगाउन सक्छ, जुन व्यक्तिले परमेश्वरको आवाजलाई अगमबाणी बोल्न सक्छ। सबैले अगमबाणी बोल्छ भन्ने कुरो होइन, सबैले अन्य भाषा बोल्छ भन्ने कुरो होइन, सबैले रोग निको पार्छ भन्ने कुरो होइन, सबैले भुताले भगाउन सक्छ भन्ने कुरो होइन। त्यही भएर यहाँ कति तपाईँहरू आउनुभएको छ, पास्टर होइन कार्यक्रम हुन्छ, म रोगी लिन आउँछु। यदि उहाँले त्यो रोगीलाई यहाँ लिएर आउँछु निको पार्नको लागि भनेर उहाँ किन भनेर जानुभयो त? यदि उहाँमा त्यो वरदान थियो भने उहाँले भन्ने आफै प्रार्थना निको हुन्थ्यो नि, किन उहाँले लिएर आउनु यहाँ? याद गर्नुहोस्, याद गर्नुहोस् है। त्यो भएको गर्दाखेरि हामीले यो कुरा बुझ्नुपर्छ। त्यो भएर विशेष ठाउँ, विशेष व्यक्तिलाई परमेश्वरले विशेष उद्देश्यको लागि उहाँले चलाउनुहुन्छ। हालेलुया। हैन, हामीले याद गर्नुपर्छ। अनि त्यो व्यक्ति हामीलाई गहना, जस्तै हाम्रो चेत खरेल, उहाँमा रोग निको पार्न सक्ने शक्ति छ, क्षमता परमेश्वरले चलाउनु भएको छ। आज उहाँको जीवनमा हजारौँ मानिसले आज छुटकारा पाएको। हालेलुया। उहाँ अहिले एकछिन आउँदै हुनुहुन्छ, होइन, उहाँ आउँदै हुनुहुन्छ, होइन। आज हाम्रो अगमवक्ता जीवन तमाङ हुनुहुन्छ, उहाँले चाहिँ लाखौँ अन्य भाषाको उहाँले प्रकाश पाउनुभएको छ। कसरी पाएको छ? अनि यो बाबालाई परमेश्वरले हरेक मान्छेको हरेक गोप्य कुराहरू भन्ने दर्शन उहाँले अगमबाणी गर्ने त्यो शक्ति दिनुभएको छ, त्यो वरदान दिनुभएको छ। अहिले एकछिनमा होइन अगमवक्ताले प्रचार उहाँले भन्नुहुन्छ तपाईँहरूलाई, तपाईँहरूको जीवनको हरेक कथा उहाँले भन्नुहुन्छ। उहाँको त्यो वरदान छ, उहाँलाई त्यो विशेष गरेर परमेश्वर त्यसलाई अभिषेक गर्नुभएको छ, विशेषता छ। मलाई प्रचार गर्ने वरदान दिनुभएको छ परमेश्वरले। मलाई यो रिभाइभल अभियानलाई चाहिँ लिएर जानको लागि मलाई त्यो वरदान दिनुभयो, म यसमा लागिरहेको छु। अब अगमवक्ताको वरदानप्रति लोभी गरेर म पनि अगमबाणी बोल्छु, म पनि तिमीको दर्शन बोल्छु भनेर गएर भयो भएन, हुँदैन, हुँदैन, त्यो एक्टिङ गरेर हुँदैन। तर हामी टिम बनाउँदैछौँ। अहिले गुरुबा आउनुहुन्छ, उहाँ हाम्रो टिम, हामी एउटा टिम बनाएर जाँदैछौँ। यो टिमद्वारा परमेश्वरको ठुलो काम गर्नको लागि हामीले नेपाल अधिराज्यभरि हामीले टिम बनाएर हामी लाने हाम्रो योजना छ। हालेलुया। हाम्रो पास्टर आशालाई प्रार्थनाको वरदान छ, उहाँले प्रार्थनामा होला भने त्यो जिम्मा दिएको छु, उहाँलाई प्रार्थनाको बोझ छ। हो, त्यो भएर यी सबै वरदानद्वारा परमेश्वरको महिमाको लागि, मण्डलीलाई सुसूचित गर्नको लागि, मण्डलीलाई बलियो बनाउनको लागि। र हामीले पञ्चदलीय सेवकाईको बारेमा पनि हामी भन्छौँ। परमेश्वर अगमवक्ता, प्रेरित, गोठालो, प्रचारक, शिक्षक मण्डलीमा राख्नुभएको छ। किनभने यी सबै व्यक्तिहरूलाई परमेश्वरको महिमाको लागि, मण्डलीलाई बलियो बनाउनको लागि उहाँले यी व्यक्तिलाई राख्नुभएको छ। आमेन। आज हामीले यी शिक्षालाई थाहा पाउनुपर्छ प्रिय हो, अनि मण्डली बलियो हुन्छ। एकले अर्को शिक्षालाई हामीले काट्ने होइन, एकले अर्को शिक्षालाई कभर अप गर्ने हो। आमेन। एकले अर्को शिक्षालाई स्वीकार गरेर जाने हो। र सामल खातीले यो पनि भन्न चाहन्छ, कुनै पनि मण्डलीमा कुनै पनि विश्वासीहरूलाई हामी विभाजन गर्दैनौँ, हामी उनीहरूलाई निर्माण गर्छौँ। आमेन। हामी मण्डलीलाई स्थानीय मण्डली निर्माण गर्ने, स्थानीय मण्डलीको विश्वासलाई निर्माण गर्ने हो, स्थानीय मण्डलीलाई बलियो बनाउने हो र सिङ्गो नेपालको ईसाइत्वमा केही आयाम र केही राहत ल्याउने हाम्रो उद्देश्य छ। हालेलुया। हामीले यसको श्रेय हामी लिँदैनौँ, यसको श्रेय परमेश्वरलाई जान्छ। आमेन। र आज कैयौँ आत्मिक, शारीरिक, मानसिक प्रकारले आज कुल्चिएर रोगी भएर बसेका कैयौँ व्यक्तिहरू हुनुहुन्छ। तपाईँहरू आउनुभएको छ, धन्यवाद। आउनुहोस्, छुटकारा पाएर जानुहोस्, निको भएर जानुहोस्, तपाईँ फुर्तिलो भएर जानुहोस्। जसरी यरूशलेमको मन्दिरमा जम्मै कुँजो भएर बसेको व्यक्ति हो, जब यूहन्ना पत्रुस प्रार्थनामा गएका थिए, जब उनीहरूले हेरे उनलाई, उनीहरूले भने हामीसँग पैसा सुनचाँदी केही पनि छैन, तिमीलाई दिनुपर्ने कुरा केही छैन, तर हामीसँग जे छ हामी त्यो दिनेछौँ। नासरत येशू ख्रीष्टको नाममा उठ हिँड। अनि जुरुक्कै उठेर हिँड्यो, कुद्यो, उफ्रियो। हालेलुया। आज हामीसँग त्यो अभिषेक छ, त्यो अभिषेक हामी दिन चाहन्छौँ, त्यो अभिषेक तपाईँमा हामी सार्न चाहन्छौँ। हालेलुया। र सातौँमा अन्तिममा हामी परमेश्वरलाई धन्यवाद दिन्छौँ। अन्तिम विशेषता के हो भन्दाखेरि, अन्तिम विशेषता जागृतिको हाम्रो जीवनमा परमेश्वरले दिनुभएको अन्तिम विशेषता के छ भन्दाखेरि, जागृतिको प्रतिफलमा हामी आनन्दित हुनुपर्छ। आमेन। जागृतिको प्रतिफलमा हामी आनन्द हुनुपर्छ।
जागृति आउनुको लागि जागृतिका विशेषताहरू के हुन् भने सातवटा कुरा मैले तपाईँलाई दोहोऱ्याएको छु। प्रभुको स्तुति होस्। हामी परमेश्वर धन्यवाद दिन्छौँ। परमेश्वर महान हुन्छ। आउनु साथी, हाम्रो खुट्टामा हामी उभिनेछौँ। हाम्रो बुवाले आएर हामीलाई एउटा गीत गाउनुहुनेछ।